फुल हरेक हिसाबले यसलाई प्रयोग हुँदो रहेछ। जन्मेदेखि मृत्यु संस्कारसम्म पनि यो फुलको प्रयोग हुने, शुभ कार्य अशुभ कार्य हरेकमा पनि यो फुलको प्रयोग हुने, अनि देवतालाई पनि चल्ने चोखो चिज अथवा सस्तो चिज अथवा निःशुल्क चिज भन्ने चाहिँ यो फुल मात्रै रहेछ। त्यस कारण यो फुलको महत्त्व छ एकतिर प्राकृतिक हिसाबले, र फुल चाहिँ संस्कृतिसँग पनि जोडिएको हुन्छ। विभिन्न जात जातिहरूले फरक फरक ढङ्गले चाहिँ फुललाई प्रयोग गरेका हुन्छ। जस्तो फुल बारीमा फुलुन्जेल, जङ्गलमा फुलुन्जेल अथवा फुलको बगैँचामा फुलुन्जेल प्रकृति हुँदो रहेछ। तर ती फुल यदि घरमा राख्यो भने माथि कानमा अथवा कपालमा सिउरियो भने त्यही चाहिँ संस्कृति हुँदो रहेछ। त्यस कारणले प्रकृति र संस्कृति दुइटै हिसाबले चाहिँ फुलको महत्त्व भएको हुनाले हामीले फुलको मात्रै पहिलो प्राथमिकता दियौँ। त्यसको साथसाथै पछिल्लो अवस्थामा दोलखा जिल्ला पर्यटकीय जिल्ला भनेर भनिरहेका छौँ। त्यसमा पनि फुलको हिसाबले पनि फुलको विषयमा अध्ययन गर्ने, अनुसन्धान गर्ने अनि फुलको बारेमा चाहिँ थेसिस गर्ने, यो विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्दाखेरि पनि साँच्चै नै फुल चाहिँ महत्त्वपूर्ण छ है। यो फुल पनि भोलिको दिनमा कतिपय प्रजातिको फुलहरू वातावरण नमिलेर अथवा भूगोल नमिलेर लोप हुन सक्लान्। कतिपय फुलहरूलाई त्यसको संरक्षण नपुगेको कारणले अथवा त्यो फुलको बारेमा महत्त्व नबुझेको कारणले यो हराउँदै जाला, लोप होलान्। त्यस कारण त्यसको संरक्षण गर्नको लागि पनि यो 2 दिने आयोजना गरेका छौँ। त्यसैले हामीले भनेका छौँ सुरुदेखि अन्त्यसम्म भनेर एउटा यसको शीर्षक दिएको छौँ। र यही शीर्षक अनुसार हामीले दोलखाको 700 मिटर जुन कि तामकोशी गाउँपालिकाको जफे, सहरे अनि किर्ने सबभन्दा तल्लो भूभाग 700 मिटरदेखि गौरसङ्घको माथिल्लो भूभाग जुन कि छेरोल्पाको छेउसम्म चाहिँ यसको सङ्कलन गरेका छौँ। 4580 मिटर उचाइसम्म रहेको फुलहरूलाई हामीले सङ्कलन गरेर चाहिँ यहाँ प्रदर्शनीमा राखेका छौँ। यहाँ धेरै प्रजातिका फुलहरूलाई हामीले सङ्कलन गरेका छौँ, जसमा चाहिँ 70 प्रकारका अथवा 70 जना व्यक्तिहरूले, जुन कि पत्रकारहरू पनि हुनुहुन्छ, कोही कोही चाहिँ अब पत्रकारभन्दा बाहिरका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा पाइने फुलहरूलाई सङ्कलन गरेर पठाउनु भएको छ। त्यसलाई हामीले एउटा कलात्मक ढङ्गले अथवा एउटा फुल प्रदर्शनीको हिसाबले एउटा ग्यालरीकै रूपमा स्थापित गरौँ भनेर हामीले यो फुलको आयोजना गरेका छौँ। जहाँसम्म लाग्छ भोलिको दिनमा यो खालका अथवा यो विषयमा अध्ययन अनुसन्धान गर्न आउने पर्यटकहरू पनि आउनुहुनेछ दोलखामा, जसले गर्दाखेरि दोलखाको आर्थिक सामाजिक रूपमा यसको प्रवर्धन हुनेछ भन्ने आशा पनि राखेका छौँ। ठाउँमा दोलखा जिल्लाको धेरै ठाउँ भूभागमा पुगेको छौँ जहाँ चाहिँ फुल आफैलाई आकर्षित गरेको हुँदो रहेछ। कतिपय अवस्थामा नयाँ खालका नयाँ प्रजातिका फुल देख्ने बित्तिकै थकाइ पनि मेटिने र त्यसलाई उचाइ अनुसार फुलको प्रकृति पनि फरक फरक हुँदाखेरि फुल आफैले सुगन्ध पनि दिने र फुल आफैले आकर्षण दिइसकेपछि थकाइ पनि मेटिने अनि यसलाई चाहिँ सङ्कलन गर्नुपर्छ। यो खालको फुल अन्य ठाउँमा अन्य भूभागमा पाइन्छ पाइँदैन भन्ने ढङ्गले चाहिँ सङ्कलन गर्ने अथवा त्यसलाई चाहिँ फोटो कैदको रूपमा लिएका थियौँ। जस अन्तर्गत दोलखाका चाहिँ सबै भूभागमा पाइने फुलहरूलाई नै सङ्कलन गर्न सफल भएका छौँ भन्ने लाग्छ। तर यो पहिलो प्रयास हो। यो पहिलो प्रयासमै कतिपय मान्छेहरूले आफ्नो बगैँचा अथवा आफूले देखेका फुलहरूलाई खिचेर उहाँहरूले पठाउन सक्ने अवस्था पनि भएन, किनकि हामीले छोटो जानकारी दिएको हुनाले सकेसम्म दोलखाका सबै भूभागमा पाउने फुलहरूलाई हामीले यहाँ सङ्कलन गर्ने र प्रदर्शन गर्ने जमर्को गरेका छौँ। प्रकृतिसँग बढी भिजेका हुन्छन्, प्रकृति बुझेका छन्, त्यस्ता मान्छेहरूलाई आह्वान गर्दाखेरि चाहिँ ठिकै छ, मैले एउटा फ्रेमको रूपमा चाहिँ फ्रेम दिन सक्छु, अथवा मैले चाहिँ फोटो प्रिन्ट गरिदिन्छु, अथवा म ब्यानरको व्यवस्था गरिदिन्छु, म हलको व्यवस्था गरिदिन्छु, अथवा म प्रचार प्रसारको व्यवस्था गरिदिन्छु भन्ने खालका धेरै साथीहरू पाउनुभयो। धेरै साथीहरूको सहयोगमा, धेरै साथीहरूले सानोतिनो सहयोग गर्दाखेरि पनि ठुलो सहयोग गरेको हामीले महसुस गरेका छौँ। त्यही कारणले हामीले 2 दिनसम्म यो फुल प्रदर्शनीलाई चाहिँ लम्ब्याउन सकेका छौँ, नत्र हामीले छोटो समयमा अथवा एक दिन मात्र प्रदर्शन गरौँला भन्ने सम्झेका थिएँ। त्यही कारणले धेरै साथीहरूको व्यक्तिगत मनदेखि नै हृदयदेखि नै सपोर्ट गर्नुभएको हुनाले उहाँहरूको साथ सहयोगमा हामीले यो फुल प्रदर्शनीलाई सफल पार्न सकेका छौँ।
ठ्याक्कै यस्तै मैले पनि खिचेको थिएँ क्या,
उहाँले झन्डै मेरो फोटो हो भन्नुभयो।
म मेरो फोटो भनेर होइन, अनि पछि लास्ट अर्जुन सरको रहेछ। अनि तपाईँको मेरो यसो हेर्दाखेरि मेरो उता फर्काएर चाहिँ तपाईँको यता है, ठ्याक्कै एउटै एउटै।
म उता फर्किएको थियो, ठ्याक्कै ठ्याक्कै।
यसको उद्देश्य चाहिँ दोलखा जिल्लामा पर्यटकको सङ्ख्या चाहिँ क्रमशः कम हुँदै गइरहेको छ। पर्यटकहरूलाई चाहिँ सकेसम्म दोलखामा जसरी हुन्छ आउनको लागि आह्वान गर्नको लागि दोलखामा प्राकृतिक सम्पदाहरू जति पनि मठ मन्दिर लगायत जति जस्ता हाम्रो चर्चित ठाउँहरू छ, सैलुङ, कालिन्चोक, जति पर्यटकहरू आउनुहुन्छ त्यो ठाउँ हेर्नको लागि आउनुहुन्छ। तर यहाँनिर प्राकृतिक स्रोतहरू पनि पर्याप्त रूपमा छन् र फुलहरू मार्फत पनि उहाँहरूलाई स्वागत गर्नको लागि चाहिँ यो फोटो